हेलो गाइस, नमस्ते, सेवा सेवाहरू सबैजनालाई।
हेलो हाई, स्वागत छ।
यता चाहिँ हाम्रो सरिता खालिङ नाना, उहाँ चाहिँ मजाले
तिम्रो कुन च्यानलमा भिडियो हाल्न लाग्यो?
यो चाहिँ मेरो जुनमा पनि आउन सक्छ, विशाल सेम्बु लिम्बू र म्युजिक संसार छ होइन, जुनैमा पनि कन्टेन्ट आउन सक्छ। तपाईँहरूले
स्वागत छ विशालको च्यानल भ्लगमा।
उहाँले चाहिँ मजाले सागहरू सफा गर्दै हुनुहुन्छ। यो चाहिँ विशेष सुँगुरको सेकुवा, पोर्क सेकुवाको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ।
के हो
अब यता
आज मनु मिस सँगै भाइरल।
चाहिँ हाम्रो
लाज पर्दो यो नगर्नु है बेकारमा।
विशाल अब भोलि पर्सि भागि भने मनुलाई इन्टरभ्यू लिन आउन बिहान।
हजुर, यता चाहिँ हाम्रो मनु म्याडम है, म्याडम भनौँ अहिले नै चाहिँ,
हामीले अलिकति प्लेटफर्म खोलिदिएको पछि
किनभने मैले चाहिँ म्याडम मात्र भनिरहेको छु, उहाँले चाहिँ भाइ भनेर मलाई जित्दै हुनुहुन्छ, तर पनि केही छैन खै।
विशाल विशाल
यता चाहिँ यहाँनिर चाहिँ सेकुवा रेडी हुँदैछ, यो चाहिँ मेरिनेट भइसकेको छ
सेकुवा कसरी खुवाउँछ होला म सोचिरहेको छु क्या।
म हात पकाइदिन्छु ल अब।
सेकुवाको लागि। र यही अवसरमा एउटा छोटो मिठो ब्लग गरिहालौँ भनेर जतासुकै हुँदैन। अहिले चाहिँ म काठमाडौँको
हामी महान युट्युबरहरू, हामी खतरा युट्युबरहरू।
यो चाहिँ यता साकु जाने हाइवे रोड, यो चाहिँ अहिले हेलम्बुटार भन्दो रहेछ यो ठाउँलाई चाहिँ,
होइन होइन, के अरे सलम्बुटा।
यो ठाउँको नाम तलमुटा तलमुटा
सरी सलम्बुटार रहेछ होइन।
अँ
र यता पारी देख्दै हुनुहुन्छ, यो पारीको वन जङ्गल चाहिँ एकदम राम्रो रहेछ, मजा लाग्यो हेर्दाखेरि, किनकि म आफू पहाडतिर बसेको नाताले पनि यस्तो डाँडा काँडा चाहिँ मलाई एकदम मजा लाग्छ हेर्नलाई विशेष। अनि यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। यो आज हाम्रो म्याडमको अफिसदेखि माथिको छतमा बसेर सेकुवा पोलेर खाने आज कुरा हुँदैछ।
तेल हो कि नाना यहाँ आउनु न,
सबै स्पोन्सर चाहिँ हाम्रो म्याडमले गर्नुभएको छ है आज, विशेष धन्यवाद यही भिडियो मार्फत भन्नु पऱ्यो होइन। पर्सनली अघि धन्यवाद त हामीले भनिसकेका छौँ, तर
नखाइदिएको धन्यवाद। खाने ओर्ने जाने बेला अलिक मिठो बनाएको थियो भने धन्यवाद भन्ने, त्यतिकै हिँड्ने
होइन, मासु हो अवश्य पनि मिठो हुन्छ नाना, होइन र?
हाम्रो रहर हो कि रहर पुरा गरेको हो खासमा।
ल है, ल जति पनि मेरो युट्युबमा भ्युवर हुनुहुन्छ उहाँ चाहिँ प्योर सिङ्गल हुनुहुन्छ है गाइस, विचार गर्नु होला
विशाल
यसरी होइन।
सिङ्गल जातिलाई भ्याकेन्सी खाली छ।
खाली छ। अब कन्ट्याक्ट नम्बर चाहिँ यहाँ नभनौँ होला, विशेष मेरो भिडियोमा तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट छोडिदिनु होला, अनि म जोडाउने काम गर्छु तपाईँहरूलाई। ल मासु रेडी हुँदैछ है गाइस, तपाईँहरू पनि आउनु होला खान।
ल
तपाईँहरूलाई चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला होइन।
इन्जोय गर्नुहोस्, मन नदुखाउनुहोस्। हामीलाई पनि अरूले इन्भाइट गरेर आएको होइन त विशाल, हामी चाहिँ खाना मात्र आएको, स्पोन्सर पनि अरू नै हो।
हामीलाई पनि विशेष अब स्पोन्सर हो, फेरि पनि धन्यवाद चाहिँ भन्नैपर्छ है कसलाई, नाम पनि मेन्सन हान्नुपर्छ होला यार, च्यानल नाम पनि सब्सक्राइब पनि गरिदिनुपर्छ है उहाँको,
धन्यवाद। भिडियोमा पनि भन्नु ल आन है। उसको च्यानलको नाम के पो छ?
खै के वाइटी कुन के छ होइन, जे होस् अब त्यहाँ मेन्सन गर्छौँ हामी टाइटलमा।
वाइटी
तपाईँहरू नयाँ हुनुहुन्छ भने साथी बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
साथी भनिदिनु होला।
400-500 कति छ सब्सक्राइब भन्दै हुनुहुन्थ्यो, अब यही भिडियो मार्फत 50वटा सब्सक्राइब चाहिँ उहाँको अवश्य पनि बढ्नेछ।
ल
अरू दिन नसके पनि त्यो चाहिँ होइन, सब्सक्राइब चाहिँ
हामी आज यो सेको हाई बाफत गर्नु सक्ने त्यति होइन विशाल।
त्यति नै हो। सबै कुराहरू
उसले यो भिडियो फुल हेरेरै भन्नुपर्छ। भित्र छ अचार बनाउँदैछ, हामी बाहिर।
अब हामी केही कुराहरू पनि पेमेन्ट गर्नु दिनु भएन, सबै कुरा आफै गर्नुभयो। अनि अस्तिदेखि नै उहाँसँग भेट्ने कुराहरू थियो, आज चाहिँ विशेष अवसर जुऱ्यो, विशेष होलीको दिनै होइन।
मैले त खास त्यही भएर अघि हाम्रोतिरै बोलाएको, अनि आज यहाँ जाऊँ भन्यो, ल्यायो।
ओके,
ठिकै छ, विशाललाई पनि चिनजान भयो होइन।
चिनजान गर्ने अस्ति एकचोटि छोटो मिठो भेट भएको थियो नानाकोमा, अनि आज चाहिँ
तर आज पानी पर्ला जस्तो छ है, एकदम निजी
उहाँको निजी निवासमै भेट भयो क्या आज चाहिँ।
भिआइपी मान्छे।
भिआइपी मान्छे,
कस्तो मजा भइरहेछ होला विशाललाई।
यति साह्रो मजा भयो।
म त धुवाले लास्ट आकाश चाहिँ गुरुङ गुरुङ कराइरहेछ।
भिडियो यति नै हो, अहिले फेरि हामी कन्टिन्यू गर्दै गर्छौँ।
अब विशालको मेहनत अहिले हामी पकाइसकेपछि देखाउँछौँ, हेर्दै गर्नु होला।
कस्तो हुन्छ अनि त्यहाँदेखि तपाईँहरूले हेर्नु होला। ओके
आकाशको यस्तो छ, पुरा कराइरहेछ आकाश पनि। ल हाम्रो भाइको भिडियो स्टप नौ।
ल स्टप स्टप।
गाउँघरको सम्झना, हामी त युट्युबर होइन विशाल, हामी त युट्युबर।
त्यही त हामी त युट्युबर यता
खानुभन्दा धेरै यी हेलो मिस मनु, उसको
कुमालेले भाँडा चर्काउने भन्दै
ओके
च्यानल पनि सब्सक्राइब गरिदिनु साथीहरू।
पुरा म युट्युबर नाना
यो कहाँको बङ्गुर थाहा छैन, यो साग चाहिँ भक्तपुरे,
सबैजना धरानी हो यो।
धराने बङ्गुर हो। जे भने काठमाडौँमा आएपछि धराने भन्ने भनिदिने हो कि।
यो कोक कहाँको थाहा छैन, अचार होममेड मनुको।
यता पनि देखाएको हेलो गरेर ठिक छ।
हामी खतरा युट्युबर।
जे होस् क्वालिटी चाहिँ तपाईँहरूले भनेको जस्तो आएको छैन होला, माइन्ड नगरिदिकन हेरिदिनु होला। हामी एन्ड्रोइड युजर है सबैजनाले। यहाँ चाहिँ साग है, अनि यहाँ चाहिँ सुँगुरको बोसो ट्याक्कसँगले यो चाहिँ आज हामी बाहिरतिर नखाइकन चाहिँ आफै घरमा होममेड बनाएर चाहिँ
ल अब चाहिँ
कहाँ बस्नुपर्ने?
यहीँ बस्नु न, यहीँ तपाईँलाई रेडी गर्छ यहाँ
खाइदिउँ कि भनेर। यहीँ बस्नुहोस् न।
म कहाँ बस्नु?
कहाँ बस्दा नि हुन्छ नाना,
यहीँ बस्छु नि, विशाल यहीँ बस्छ। खै त अलिक म सार्छु ल,
हुन्छ हुन्छ ओके।
त्यही बस्नु ल। अनि त्यताभन्दा त यतातिर हुनु चाहिँ हुन्छ नि त।
ल
तान्दै खाँदै गर्ने।
ल है अब भाइलाई उतापट्टि फेरि
ए होइन, त्यो केही फरक पर्दैन। भाइ चाहिँ नभनिदिनु न हौ, कस्तो
भाइ भाइ यतिमा राम्रो।
भाइ भाइ भनेको चाहिँ काटेर होइन भने
यो चाहिँ खालि चाहिँ मेरो ग्लास हो है साथी।
मेरोमा कुनै पनि
खाली तपाईँको
यो कुन हो विशालको?
हो त्यो हजुर, कुनै पनि म भिडियोहरू चाहिँ काट्दिनँ, जे आउँछ सबै कुराहरू आउँछ है।
यो हो जस्तो लाग्यो मलाई, किनभने हो र
ओरिजिनल आउँछ,
त्यस्तो फटा गर्नु त
त्यो ठिक हो नि त।
ठिक छ।
डाटा तान्दैछ आफ्नो त। अब त बिन्दास बसाउनु भित्र जानै पर्दैन।
हो कस्तो राम्रो अब चाहिँ आयो है। ल अब चाहिँ पाक्ने स्टाइलको आयो नि त यहाँ।
ओके
यो मन तिम्रो मुख सार्ने बेला भन ल मलाई, कोक सार्ने बेला भन ल।
के चाहिँ यसमा हाल्नु न, यो अचार यसमा हालेर।
ल हाल्छु, कोक सार्ने बेला चाहिँ भन ल। मैले अब तराई जाँदा
मलाई चाहिँ पुगेको जस्तो पो अनुभव भयो त, मिठो थियो।
त्यसो नभन्नु न हो,
नाना कस्तो छ? कसरी खानुपर्छ साग र मासु? ए यो तरिकाले नि यता होइन होइन, किन उरु लगाउनु भएको?
कस्तो हाँस उठेको मलाई कि।
आज अफिसकै माथि छतमा बसेर चाहिँ
हाम्रो अफिस होइन, उसको अफिस छ।
यहाँ मासु पोलेको गन्ध यहाँ वरिपरि हुनेलाई चाहिँ सबै गन्ध थाहा, स्माइल स्मेल स्मेल बास्ना।
यो गन्ध बास्न पारीको डाँडा हिँड्दै जाऊँ न एक दिन।
यता चाहिँ फेरि लाइभ चलिरहेछ है, पुप्पोको लाइभ।
जाऊँ न, त्यो बाटो हाइकिङ रहेछ नि त।
हो हाइकिङ लग न यार, गुराँस पाउँछ नि त्यो डाँडामा।
तर थाहा छैन मलाई, म आफै गएको छैन नि त्यहाँ।
गुराँस पाउने ठाउँ लग त मलाई।
अचार मिठो छ एकदम टेस्टी, मासु यता साग।
पोहोर कि परार साल पनि नाना गुराँस गुराँस भनिराख्नु भएको थियो।
नलग।
बाहिर चाहिँ पानी परेको अवस्था, अनि अहिले चाहिँ हामी भित्र आइसकेको छौँ है।
ठाउँ चेन्ज गऱ्यौँ हामीले,
ठाउँ चेन्ज गऱ्यो, बाहिर हल्का हल्का पानी पर्ला जस्तो गऱ्यो।
किन आएर चाहिँ 1,00,000 पोइन्टको 90,000 उ गरेको थियो, सुगाएको थियो।
यहाँ मजाले पाक्दैछ, एकदम मिठो पकाउनु आज जस पोल्नु भयो सेकुवा,
ट्राई होइन, तर राम्रै भयो जस्तो
ट्राई गर्नुभयो,
अब हाम्रो
लाग्यो।
राम्रै राम्रै भयो नि त।
घर त धुवा त हो त कान्छी, धुवा त हो त घर त।
हजुर तर जान्छ होला तलको त्यो मूल्य छोड्नुपर्छ अनि उताबाट यस्तो बतास छिर्यो भने आउँछ।
यता चाहिँ ल धन्यवाद सबैजनालाई। अनि आज चाहिँ रमाइलो भयो, अब रात पर्न लाग्यो अनि हामी चाहिँ जान लागेको हो। अनि विशेष धन्यवाद हाम्रो यहाँनिर मनु मिसलाई। अनि रात पऱ्यो, भिडियो क्वालिटीहरू पनि खासै आउँदैन। अब यो भिडियो चाहिँ म लगाउँछु युट्युबमा, सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यति भन्दै फेरि पनि अर्को भिडियोमा अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको यस भिडियोको बसाइबाट चाहिँ म तपाईँहरूकै साथी म विशाल बिदा हुन्छु।
Bye bye.
Bye bye. ए कोडा पायो त फेरि फेरि
नानाको त इन्डिङ नै खतरा भएछ।
दामी आइसक्यो। ल यताबाट पनि ल bye, thank you thank you.
Hello, thank you.